अगाडिदेखि मलाई जो फोन आइरहेको थियो अमुक अमुक नम्बरबाट, अब कोहीले मलाई विप्लव भनेर फोन गर्ने, मलाई त विप्लव भनेर फोन गर्दा म विप्लव बोल्छु, तर त्यो मान्छे बोर्डर पारीबाट जहिले पनि मेरो कुरा हुँदा तपाईँ मलाई भेट्नु छ भने नेपालमा आउनुहोस् त होइन, तपाईँ बोर्डर पारी आउनुहोस् भन्ने त यो कुरो त एकदम प्रष्ट हुन्छ। त्यो विप्लव भन्ने त्यो मनगढन्त त्यो नाउँ राखेको इन्डियाबाट गर्ने हो, नेपालको विप्लव पक्कै पनि होइन। र कुनै कुनै व्यापारीलाई तपाईँको अमिताभ भनेर फोन गर्थ्यो, कसैलाई गौतम भनेर फोन गर्थ्यो, कसैलाई विक्की भनेर फोन गर्थ्यो, धम्काउँथ्यो। यही सब नाम प्रयोग गरेर ऊ सबलाई आतङ्कित पारेका थिए। तर पछि तपाईँको बुझ्दा, बम पड्केपछि बुझ्दा तपाईँको यो कुरुवा हनुमान नगरको वीरेन्द्र यादव भन्ने विक्की मान्छे हो भन्ने मैले बुझेँ। मान्छे त म चिन्दिनँ, नाउँ मात्रै मैले बुझेको छु, फलानु यस्तो छ भन्ने कुरा।
उहाँसँग चिनाजान थियो पहिलादेखि?
छैन छैन छैन, म अहिले चिनेर पनि म देखेर पनि चिन्दिनँ, म त कहिले हेरेको पनि छैन त्यो मान्छेलाई।
अनि तपाईँसँग वार्तालाप गर्दाखेरि के के कुरा गर्यो उसले?
त्यही त मलाई सहयोग गर्नुहोस्, सहयोग गराइदिनुहोस्।
के को लागि सहयोग गर्ने?
अब स्वतन्त्र मधेस हामी बनाउँदैछौँ, मधेसको अधिकारको लागि हामी लड्दैछौँ। त कस्ता तपाईँ अधिकारको लागि लड्दै हुनुहुन्छ? पारी बसेर कि मधेसको अधिकार हुन्छ? भित्र आउनुहोस्, राजनीतिक दल बसेर आफ्नो कुरो उठाउनुहोस्। अनि यो बोर्डर पारी बसेर चन्दा असुलेर त मधेसको अधिकार भेट्दैन त होइन, तपाईँहरूलाई थाहा छैन यार, हामी यसो गर्छौँ त्यसो गर्छौँ, विभिन्न किसिमका धम्कीपूर्ण कुराहरू गर्नुहुन्थ्यो उहाँहरू।
विगतको मधेस आन्दोलनले मधेसको अधिकार दिलाएन र एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले तपाईँलाई सोधेको।
अधिकार त सम्पूर्ण त भेटेको छैन, तर अब त्यो प्रक्रियामा गइसकेको छ, अधिकार पाउँछ निश्चित नै। राज्यले अब मधेसको जो अधिकार छ ऊ सम्बोधन गर्छ, त्यो हामी विश्वास गरेको छौँ।
प्रहरी प्रशासनले ती व्यक्ति जसले बम पड्कायो, जसले व्यापारीलाई आतङ्कित बनायो, उसलाई समात्नको लागि, उसलाई कारबाही गर्नको लागि के कस्तो प्रक्रिया अगाडि बढाएको छ एउटा तपाईँलाई?
अब धेरै कुरो त अब पुलिस प्रशासन यी सब सम्बन्धी सुरक्षाको सम्बन्धी सेयर पनि गर्दैन। उहाँहरू पनि आश्वासन दिनुभएको छ, हामी एकदम लागि परेका छौँ। हामीले यसो हेर्दा पनि चारैतिर वास्तवमा उहाँहरू लागिराख्नु भएको छ, गरिराख्नु भएको छ। उहाँहरूको पनि अब यो शान्तिको सवाल हो, अब उहाँको पनि अब च्यालेन्ज भएको, च्यालेन्जको विषय भएको छ। पुलिस प्रशासनका जो शान्ति सुरक्षाका जिम्मा लिइराख्नु भएको छ, उहाँहरूले पनि च्यालेन्ज भएको छ, उहाँहरू गरिराख्नु भएको छ।
भनेपछि प्रहरी प्रशासनमा विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त।